समादरणीय सज्जनहरू, हामीलाई दुई चारवटा कुरा चाहिँ प्रारब्धमै लेखिएर आएको हुन्छ भनेर विभिन्न शास्त्रहरूमा पनि उल्लेख गरेको पाइन्छ। जस्तो कि पूर्वजन्म सुयो विद्या, पूर्वजन्म सुयो धनम, पूर्वजन्म सुया नारी, पूर्वेशु पुत्र पौत्रकम। पूर्वजन्म सुयो विद्या, हामी कतिको ज्ञानवान हुन्छौँ, कतिको समझदार हुन्छौँ त भन्दा पूर्वजन्म सुयो विद्या, हामीले प्रारब्ध जन्ममा गरेको कर्मकै आधारमा यो जन्ममा हाम्रो चाहिँ योग्यता, हाम्रो शिक्षाको क्षेत्र चाहिँ कतिको मजबुत हुन्छ भन्ने कुरा पनि व्यक्तिहरूको प्रारब्धकै अधीनमा हुन्छ। हेर्नुहोस् त, एउटै कक्षामा पढ्ने विद्यार्थीहरू पनि समान शिक्षकले पढाउँदाखेरि, समान तरिकाको पुस्तक पढ्दाखेरि पनि कोही व्यक्ति अत्यन्त ज्ञानी हुन्छ त कोही व्यक्तिको दिमागमा त्यो कुरा छिर्दै छिर्दैन। किन त भन्दा पूर्व जन्ममा गरेको पापको कारणले उसको मस्तिष्कमा एक प्रकारको जालो लागेको हुन्छ। त्यही कारणले गर्दाखेरि पूर्वजन्म सुयो विद्या, मानिस विद्वान हुन्छ त पूर्वजन्मको कर्मले नै बुद्धिमान भएर सही समयमा उसको जन्म भएको हुन्छ। पूर्वजन्म सुयो धनम, व्यक्ति कतिको सम्पत्ति प्राप्त गर्छ, धन सम्पत्ति समृद्धि व्यक्ति कति प्राप्त गर्छ जीवनमा। मेहनत गरेर सबै मान्छे धनी हुन्थे भने मेहनत नगर्ने त को होला र? तर मेहनत गर्ने सबै व्यक्तिहरू धनी हुँदैनन्। किन त भन्दा हाम्रो पूर्वजन्मकै कर्मको आधारमा हामीले यो जन्ममा धन सम्पत्ति पनि प्राप्त गर्ने हुन्छ। त्यसले गर्दा पूर्वजन्म सुयो धनम, पूर्वजन्म सुया नारी, हामीले कस्ती श्रीमती विवाह गर्ने हो, सुन्दर हुन्छन् कि हुँदैनन्, अथवा छोरी मान्छेले कस्तो श्रीमान प्राप्त गर्ने हो, त्यो श्रीमान चाहिँ अत्यन्त सुन्दर हुन्छन् कि अत्यन्त कठोर हुन्छन् भन्ने कुरा पनि हाम्रो पूर्वजन्मकै कर्मको आधारमा हुन्छ भने पूर्वेशु पुत्र पौत्रकम, हामीलाई पुत्र सन्तान प्राप्त हुने हो कि पुत्री सन्तान प्राप्त हुने हो कि अथवा हामीलाई निसन्तान नै भएर हाम्रो जीवन बित्ने हो भन्ने कुरा पनि पूर्वजन्मको कर्मकै आधारमा चाहिँ त्यसको फल प्राप्त हुने गर्दछ। त्यसले गर्दा समादरणीय सज्जनहरू, हामीले विशेष गरेर कुनै पनि जातकको जीवनमा उसको चाहिँ भाग्य, उसको चाहिँ विद्या, उसको सम्पत्ति, उसको सन्तान र उसको दाम्पत्य जीवनको सुख छ कि छैन भनेर चाहिँ हामीले ज्योतिषको माध्यमबाट त्यसको ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा विशेष त हामी कुण्डलीलाई पढ्न सिकिरहेका छौँ, ज्योतिषलाई सिकिरहेका छौँ। आजको बसाइमा हामीले विशेष त द्वितीय भाव, हामीले हिजो कुरा गऱ्यौँ प्रथम भावको बारेमा, जहाँबाट हाम्रो स्वभाव, हाम्रो व्यक्तित्व, हाम्रो पर्सनालिटीको कुराहरू चाहिँ हामीले लग्न भावबाट स्वास्थ्य अवस्थाको बारेमा, विशेष त सम्पूर्ण बडीको बारेमा, हाम्रो फेसको बारेमा, मस्तिष्कको बारेमा हामीले विशेष प्रथम भावबाट अध्ययन गऱ्यौँ। आजको बसाइमा हामी द्वितीय भावको कुरा गर्नेछौँ। द्वितीय भाव भनेको यसलाई एक शब्दमा भन्नुपर्दा धनको भाव भनेर हामीले जान्ने गर्दछौँ। तर सज्जनहरू, यसलाई धनको भाव मात्रै होइन, यसलाई अत्यन्त महत्त्वपूर्ण भाव भनेर ज्योतिषका विभिन्न शास्त्रहरूमा बताइएको छ। हामीले धनलाई महत्त्व दिने भएको भएर हामीले विशेष गरेर धनको भाव भन्छौँ, तर हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण जति पनि चिजहरू छन् ती सम्पूर्ण महत्त्वपूर्ण चिजको अध्ययन चाहिँ हामीले द्वितीय भावबाट नै गर्छौँ। जस्तो कि संस्कारको कुरा गर्नुपर्दा विशेष त मानिसलाई धनभन्दा पनि ठुलो त संस्कार हुन्छ। त्यो संस्कार चाहिँ यदि व्यक्ति सुसंस्कृत भयो भने त्यो व्यक्तिलाई चाहिँ स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भनेर पनि बताइन्छ। व्यक्तिले धन आर्जन गरेर धन मात्रै छ भने र संस्कार छैन भने त्यो व्यक्तिको एउटा प्रशंसा र सम्मान चाहिँ नि त्यति धेरै हुँदैन। तर व्यक्तिको संस्कार एकदमै राम्रो छ भने धन कमै भए पनि त्यो व्यक्ति चाहिँ अत्यन्त धेरै सबै मान्छेले चाहिँ माया गर्ने र अत्यन्त श्रेष्ठ व्यक्ति चाहिँ बन्न सक्छ। त्यसले गर्दा विशेष गरेर हाम्रो द्वितीय भावबाट हामीले संस्कारको पनि ज्ञान प्राप्त गर्न सकिन्छ। विशेष त विद्याको पनि हामीले यो द्वितीय भावबाट ज्ञान प्राप्त गर्न सकिन्छ। कस्तो विद्या त भन्नुहुन्छ भने जस्तो प्रथम भावमा चाहिँ कुनै पनि व्यक्तिको जन्म भयो, व्यक्ति जन्म भयो, उसको यो प्रथम भावमा उसको लग्न भाव भयो, व्यक्ति स्वयं भयो र जन्मिने बित्तिकै ऊ कुनै न कुनै परिवारमा त जन्म हुन्छ नि उसको हो। त्यसले गर्दा यो द्वितीय भावबाट विशेष त उसको चाहिँ फ्यामिलीको कुराहरू पनि गरिन्छ, उसको परिवारको कुराहरू गरिन्छ र त्यही परिवारले त उसलाई कस्तो बनाउने हो, सानैदेखि छुचो छुचो हुन्छ दुष्ट मानिसको मति भनेर पनि हामीले पढेका छौँ। व्यक्ति सज्जन हुने हो कि दुर्जन हुने हो भन्ने कुरा चाहिँ हामीले यो द्वितीय भावमा कस्तो प्रकारको प्लानेट, कस्तो प्रकारको ग्रह गएर अवस्थित भएको छ त्यो व्यक्ति चाहिँ त्यस्तै प्रकारको चाहिँ नि शिक्षा उसले संस्कार प्राप्त गर्छ। भन्नुको मतलब यदि द्वितीय भावमा अत्यन्त पापी ग्रहहरू अवस्थित भएर बसेका छन्, क्रूर ग्रहहरू गएर बसेका छन् भने व्यक्तिले चाहिँ बच्चा बेलामा अत्यन्त दुःख प्राप्त गर्नुपर्छ।
जति पनि सानै बेलामा बोडस गरेका बच्चाहरू हुन्छन् तिनीहरूको अक्सर कुण्डलीमा हामीले द्वितीय भावमा पापी ग्रहहरू, अशुभ ग्रहहरू अवस्थित भएको चाहिँ देख्न पाउने गर्दछौँ। त्यसले गर्दा विशेष त यो द्वितीय भाव कतिको बलवान हुन्छ, व्यक्तिको संस्कार चाहिँ नि त्यति नै अत्यन्त राम्रो हुन्छ। यदि बृहस्पति जस्तो ग्रह अवस्थित छ अथवा बृहस्पति ग्रहले यहाँ दृष्टि दिएको छ भने, दृष्टि भनेको के हो त भन्दा मैले अरू भिडियोहरूमा दृष्टिको बारेमा बताइदिएको छु। आफू यदि बृहस्पतिको तिनवटा दृष्टि हुन्छ, एउटा पाँचौँ, सातौँ र नौँ दृष्टि हुन्छ। पाँचौँ भनेको कस्तो त भन्दा यदि यो कोठामा बृहस्पति छ भने 1 2 3 4 5 यहाँ देख्छ। अब बृहस्पति यदि यहाँ छ भने 1 2 3 4 5 6 7, सातौँ दृष्टिले देख्छ भने यदि बृहस्पति छैटौँ भावमा छ भने पनि त्यस्तो व्यक्तिलाई चाहिँ द्वितीय भावमा बृहस्पतिको दृष्टि हुन्छ। यस्तो अवस्थामा त्यो व्यक्तिलाई पक्कै पनि आफूभन्दा ठुलोसँग कसरी बोल्ने, आफूले चाहिँ कस्तो प्रकारको चाहिँ व्यवहार गर्ने भन्ने उसलाई जति पनि संस्कारका कुराहरू छन् जुन विद्यालयमा पढाइ हुँदैन, जुन आमाले पढाउने पहिलो गुरु भनेको हामीले मातालाई लिन्छौँ। त्यसले गर्दा आमाद्वारा प्राप्त हुने शिक्षा चाहिँ हामीले द्वितीय भावबाट हेर्ने गर्दछौँ। द्वितीय भावमा अत्यन्त शुभ ग्रह हुनु चाहिँ व्यक्तिको बाल अवस्थामा उसले राम्रो संस्कार पाउँछ र पाएको छ भनेर हामीले प्रत्यक्ष रूपमा चाहिँ ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा कुनै पनि जातकको कुण्डलीमा द्वितीय भावमा चाहिँ शुभ ग्रह अवस्थित छ भने त्यो व्यक्तिको चाहिँ अवस्थित छ अथवा कुनै पनि शुभ ग्रहले दृष्टि दिएको छ र त्यो राशिको स्वामी ग्रह चाहिँ पीडित भएर बसेको छैन। विशेष त मैले बताउने गरेको छु भाव, भावेश र कारकलाई हामीले जान्नुपर्ने हुन्छ। यो भावमा कुन राशि छ, यो भावमा चाहिँ कुन कुन ग्रहले दृष्टि दिएका छन् र यो भावको भावेश ग्रह चाहिँ कस्तो अवस्थामा गएर बसेको छ, शुभ छ कि अशुभ छ, पीडित छ कि अस्त छ कि नीचको भएर बसेको छ कि, त्यो कुरालाई विशेष ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। त्यसले गर्दा विशेष त यो भावमा यदि उच्चको ग्रह गएर बसेको छ, यो भाव चाहिँ शुभ कर्तरीमा यानि कि यतापट्टि पनि शुभ ग्रह र यतापट्टि पनि शुभ ग्रह छ भने त्यस्तो अवस्थामा चाहिँ शुभ कर्तरी योग हुन्छ। यदि त्यस्तो अवस्थामा यो भाव बसेको छ भने व्यक्तिलाई बाल्यकालको संस्कार चाहिँ अत्यन्त राम्रो प्राप्त भएको हुन्छ। त्यसले गर्दाखेरि समादरणीय सज्जनहरू, विशेष त हामीले द्वितीय भावबाट व्यक्तिको संस्कारको बारेमा हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। अब कुरा गरौँ धनको। अब मैले अघि भनेको थिएँ व्यक्तिको जीवनमा महत्त्वपूर्ण चिजहरूको कुरा हामीले द्वितीय भावबाट गर्छौँ। त्यही कारणले हामीले त अहिलेको भौतिक दुनियाँले विशेष त धनकै कुराहरूलाई बढी महत्त्व दिन्छ। त्यसले गर्दा व्यक्तिले धन सम्पत्ति कतिको कमाउँछ र कस्तो ठाउँबाट कमाउँछ, सोर्स अफ इन्कमको बारेमा पनि हामीले चाहिँ यो द्वितीय भावबाट नै विचार गर्नुपर्ने हुन्छ। द्वितीय भावबाट नै यसको ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त धन व्यक्तिलाई चाहिँ कति प्राप्त हुन्छ भनेर धनको कुराहरू पनि द्वितीय भावबाट ज्ञान प्राप्त हुन्छ। विशेष त बाणीको कुराहरू, व्यक्तिले सही बोल्छ कि असत्य बोल्छ, झुटो बोल्छ कि सत्य बोल्छ भन्ने कुराहरू, व्यक्ति कतिको विनम्र छ, व्यक्ति कुराहरू पस्किँदाखेरि अत्यन्त शान्तसँगले पस्किन्छ कि अत्यन्त कठोर तरिकाले, औरनको शीतल लगे आपौँ शीतल होए, बाणी ऐसी बोलिए मनका आपा खोए, औरनको शीतल लगे आपौँ शीतल होए भनेर शास्त्रमा बताइएको छ। भनेको मतलब आफूलाई पनि शीतलता दिने र अरूलाई पनि शीतल हुने खालको बाणी बोल्छ कि आफू पनि जल्ने र अरूलाई पनि जलाउने खालको बाणी बोल्छ, त्यसको ज्ञान पनि हामीले यो द्वितीय भावबाट नै प्राप्त गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिको बाणीको कुराहरू हामीले यहाँबाट जान्दछौँ। आहारको कुरा यहाँबाट हामीले चाहिँ विशेष त आहार कस्तो प्रकारको खानपिन गर्छ व्यक्तिले, यहाँबाट व्यक्तिको मुखको कुराहरू हेरिन्छ। मैले यहाँ तल पनि लेखेको छु, मुख र नाकको कुराहरू हामीले यहाँबाट गरिन्छ। त्यसले गर्दा विशेष त मुख, नाक र जिब्रोको कुरा पनि हामीले यहाँबाट गरिन्छ। व्यक्तिले कस्तो प्रकारको खानपिन गर्छ, यदि क्रूर ग्रह, अब मैले यहाँ बाणीको विषयमा बताउनै भुलेँ, यदि यो भावमा चाहिँ क्रूर ग्रह मङ्गल जस्तो सूर्य जस्तो ग्रह गएर बसेको छ भने त्यो व्यक्ति चाहिँ अत्यन्त कडा बोल्ने खालको हुन्छ। अरूले चाहिँ आफ्नो बोलीलाई काटेको चाहिँ मनै पराउँदैन। हजुरको कुण्डलीमा छ भने पक्कै पनि हेर्नुहोला र कमेन्ट गर्नुहोला म्याच खायो कि खाएन त्यो कुराहरू। र यदि चाहिँ यहाँनिर शान्त, यदि चाहिँ शुक्र ग्रह, चन्द्रमा ग्रह, चन्द्रमा पनि यदि चाहिँ मजबुत चन्द्रमा ग्रह बसेको छ, शुक्ल पक्षको चन्द्रमा गएर बसेको छ, त्यस्तो अवस्थामा चाहिँ अनि बुध ग्रह पनि शुभ स्थितिमा बसेको छ भने त्यस्तो अवस्थामा व्यक्ति अत्यन्त राम्रो बाणी बोल्ने खालको हुन्छ र खानपिन पनि अत्यन्त सात्विक खानपिन गर्ने खालको हुन्छ। आहार पनि शुद्ध हुन्छ व्यक्तिको। आहारे जायते मति भन्छ, जस्तो प्रकारको यादृशम भक्ष्यते अन्नम तादृशी जायते मति भनेर बताइन्छ। जस्तो प्रकारको भोजन व्यक्तिले गर्छ उसको दिमागमा त्यस्तै प्रकारको प्रभाव पर्ने गर्दछ। त्यसले गर्दा विशेष त हामीले व्यक्तिले कस्तो प्रकारको भोजन गर्छ भन्ने कुरा पनि द्वितीय भावबाट ज्ञान प्राप्त गर्ने गर्दछौँ। अब कुरा गरौँ आस्तिकता। अब व्यक्तिलाई द्वितीय भावबाट मैले भने नि संस्कार, हामीलाई संस्कार अत्यन्त राम्रो भयो भने न, संस्कार धार्मिक भयो भने सानैदेखि हामीले पाठ पूजातिर कुनै पनि बच्चालाई अथवा हामीलाई नै पनि बच्चा बेलामा चाहिँ यदि शुभ ग्रह बसेको छ भने हामीलाई पाठ पूजा धर्म कर्मको ज्ञानहरू पनि हाम्रो चाहिँ मौलिकताको ज्ञान पनि हामीलाई प्राप्त भएको हुन्छ। सोही अनुसार व्यक्ति आस्तिक हुन्छ। यदि यो भाव पीडित छ भने, यहाँ पाप प्रभाव छ भने, एफ्लिक्सनमा आएर कुनै पनि ग्रह बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ व्यक्ति चाहिँ कुसंस्कारी हुन्छ, नास्तिक हुन्छ र व्यक्ति चाहिँ नि बाणीमा पनि उसको चाहिँ अत्यन्त उत्तेजना हुन्छ र त्यस्तो व्यक्तिले आहार पनि अत्यन्त अशुद्ध गर्ने खालको स्थिति चाहिँ बन्न पुग्दछ। त्यसले गर्दा विशेष त द्वितीय भावबाट हामीले आस्तिकता र नास्तिकताको कुरा पनि गर्नुपर्ने हुन्छ। अरूको पालन पोषण, अब हेर्नुहोस् त अरूको पालन पोषण गर्नको लागि त पहिला आफू मजबुत हुनु पर्यो नि, आफू बलवान हुनु पर्यो नि। आफू नै अयोग्य भइएको छ, आफू नै खाल्डोमा परेको छ भने अरूलाई कसरी बचाउन सकिन्छ? त्यस्तै कुनै पनि व्यक्तिमा सामर्थ्यता, उसले संस्कार पनि छ, उसको चाहिँ नि धन सम्पत्ति पनि छ, धनी छ भने न अरूलाई पालन गर्न सक्छ व्यक्तिले। त्यसले गर्दा विशेष त यो भाव यदि शुभ प्रभावमा छ, डिग्री वाइज यहाँनिर चाहिँ बलवान भएर बसेको छ, यसको मालिक ग्रह पनि राम्रो छ र यसको कारक ग्रह चाहिँ हामीले बृहस्पतिलाई लिन्छौँ, मैले अगाडि बताइसकेको छु। यदि बृहस्पति ग्रह पनि राम्रो छ र यो भावको मालिक पनि राम्रो छ भने र यो भावमा पनि कुनै गलत ग्रहको चाहिँ दृष्टि स्थिति छैन भने यो भाव चाहिँ मजबुत हुन्छ। त्यो अवस्थामा व्यक्तिले अरूलाई पालन पोषण गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। स्वादको कुराहरू मैले गरिहालेँ, जिब्रोको कुरा पनि हामीले मासतिर गऱ्यौँ। बायाँ आँखा विशेष त यहाँबाट हामीले यो लग्न भाव भयो, यहाँबाट दायाँ आँखा हेरिन्छ र यहाँबाट बायाँ आँखा पनि हामीले हेर्ने गरिन्छ। यदि यो भावमा पाप प्रभाव भयो भने, यदि अशुभ ग्रहहरू आएर बसेको छन् भने, सूर्य, मङ्गल, शनि, राहु जस्ता ग्रहहरू आएका छन् भने व्यक्तिको आँखामा चाहिँ समस्या हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त हामीले यहाँनिर चाहिँ शुभ ग्रहहरू छन् भने त्यस्तो व्यक्तिको आँखा चाहिँ अत्यन्त सुन्दर हुने गर्दछन्। शुक्र ग्रहलाई पनि आँखाको लागि चाहिँ त्यति शुभ मानिँदैन है। त्यसले गर्दाखेरि विशेष त हामीले आभूषण, अब हेर्नुहोस् त आभूषणको कनेक्सन पनि केमा छ त भन्दा हाम्रो संस्कार अनुसारको पहिरन त हुन्छ नि। जस्तो संस्कार भयो, जस्तो फ्यामिली भयो, फ्यामिलीमा जस्तो प्रकारको शिक्षा दिइन्छ बालबच्चाहरूले त्यही अनुसारको लुगा कपडाहरू लाएर अगाडि बढ्ने हुन्छन्। यदि बाबुआमाले राम्रो संस्कार दिएको छैन भने सन्तानले त मनमानी आचरण गर्ने खालका हुन्छन्, नखाने चिजहरू पनि खान्छन् र अत्यन्त पहिरन पनि उनीहरूको उच्छृङ्खल खालको हुन्छ। उनीहरू आफ्नो धर्म र संस्कारबाट चाहिँ अत्यन्त टाढा हुन्छन्, अङ्गहरू प्रत्यङ्गहरू देखाउँदै हिँड्छन्। अनि जब उनीहरूको चाहिँ नि दुर्व्यवहार भयो भने तत्पश्चात चाहिँ न्याय माग्नको लागि जान्छन्। तर दुर्व्यवहारको उत्पन्न कहाँबाट हुन्छ त भन्दा उनीहरूको पहिरन नै उच्छृङ्खल भइसके पछाडि अनि गलत प्रकारका मान्छेहरू त्यसै पनि आकर्षित हुने गर्दछन् र उनीहरूलाई चाहिँ एक प्रकारको विषय भोगको चाहिँ एउटा प्यास चाहिँ बढेर जाने हुन्छ। तत्पश्चात दुर्व्यवहारको स्थिति पनि निर्माण हुने हुन्छ। त्यसले गर्दा विशेष त हामीले चाहिँ द्वितीय भाव पीडित भयो भने आभूषण खराब हुने गर्दछ र त्यही कारणले गर्दा व्यक्तिको चरित्र हत्या पनि हुन सक्छ। तर यदि यो भावमा शुभ ग्रह बसेका छन् र शुभ प्रभावमा छ भने त्यस्तो केसमा चाहिँ नि हामीले अत्यन्त शुभ स्थितिहरू देख्न पाउँछौँ। अब कुरा गरौँ हामीले तत्पश्चात धनको आभूषणको कुरा भयो। अब गरगहना, द्वितीय भावबाट गरगहना, किनभने व्यक्तिसँग जब धन धेरै हुन्छ, हिजोको दिनमा धन धेरै हुँदाखेरि हामीले ब्याङ्कमा लगेर राख्ने स्थिति पनि हुँदैन थियो। जसका धन धेरै हुन्छ उसले विभिन्न गरगहनाहरू, मणिहरू किनेर ल्याएर राख्ने भन्ने पनि हिजोको दिनमा चलन हुँदो रहेछ शास्त्रमा। त्यही भएर चाहिँ मणिहरूको, गरगहना, धातुहरूको कुराहरू पनि लेखिएको छ। र यदि द्वितीय भाव बलवान हुने व्यक्तिको घरमा त्यसै पनि धातुहरू अत्यन्त महँगा महँगा धातुहरू चाहिँ उसको घरमा चाहिँ रहने गर्दछन्। त्यसले गर्दाखेरि गरगहना, मणि आदिको कुरा गरियो। हठ, जिद्दी, अहङ्कारको कुराहरू, किनभने व्यक्तिलाई धन धेरै प्राप्त भयो भने एक प्रकारको अभिमान पनि हुन्छ। त्यसले गर्दाखेरि समृद्धिबाट यदि चाहिँ नि धन धेरै छ तर यदि गलत ग्रहहरूको चाहिँ नि त्यहाँनिर आएर बसेका छन् भने त्यस्तो अवस्थामा व्यक्ति अभिमानी पनि हुन सक्छ, व्यक्ति चाहिँ नि अटेरी पनि हुन सक्छ, जिद्दी स्वभावको पनि हुन सक्छ। विशेष हठ हामीले द्वितीय भावबाट हेर्छौँ। यदि यो भावमा चाहिँ मङ्गल, सूर्य जस्ता ग्रहहरू छन्, व्यक्ति अत्यन्त जिद्दी स्वभावको हुन्छ, अरूले भनेको हतपत मान्दैन, आफ्नो बोलीलाई सबैभन्दा माथि पार्न खोज्ने हुन्छ र अरूलाई चाहिँ नि कतिपय अवस्थामा अरूले चाहिँ यो व्यक्तिलाई अत्यन्त छुचो भनेर पनि सम्झिने गर्दछन्। त्यसले गर्दाखेरि अब अहङ्कार भयो। कुटुम्बको कुरा मैले गरिहालेँ, विशेष त यहाँ जन्म भयो व्यक्ति कुनै न कुनै फ्यामिलीमा जन्मिन्छ। यो भावबाट चाहिँ यदि यो भाव पीडित भयो भने व्यक्तिको फ्यामिलीमा पनि प्रब्लम आउने हुन्छ। यो भाव चाहिँ अत्यन्त प्रब्लममा भयो भने व्यक्तिको फ्यामिलीमा समस्या आउँछ र व्यक्तिले बाल्यकालमा अत्यन्त दुःख कष्ट प्राप्त गर्नुपर्छ र व्यक्ति यस्तो अवस्थामा घरबाट टाढा गएर बसेर पढ्ने स्थिति पनि धेरै अवस्थामा चाहिँ देखिन्छ। यस्तो बोर्डस गरिदिने, सानै बेलामा बोर्डस गरेर चाहिँ पढाउने स्थितिहरू पनि हामीले चाहिँ यो कन्डिसनमा चाहिँ देख्न पाइन्छ। त्यसले गर्दा विशेष त यो चाहिँ व्यक्तिको चाहिँ नि कुटुम्बको स्थिति र बाल्यकालको अत्यन्त महत्त्वपूर्ण हामीले चाहिँ बाल्यकालको ज्ञान चाहिँ यो द्वितीय भावबाट ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। अब दान क्षमता त्यही त हो, जब व्यक्तिमा क्षमता हुन्छ, जब आफूसँग केही हुन्छ तब न अरूलाई दिन सकिन्छ। जसरी धारोमा पानी हुन्छ, धारो पानी दिन्छ, सूर्यमा चाहिँ प्रकाश छ उसले उज्यालो दिन्छ, बादलमा चाहिँ जल छ उसले चाहिँ वर्षा गराइदिन्छ। त्यसरी नै हामीलाई चाहिँ विभिन्न तरिकाले हामीसँग यदि सम्पत्ति भयो भने नै हामी दान पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ दान गर्ने क्षमता हुन्छ कि हुँदैन भन्ने कुराहरू मन त छ, तर पनि यदि द्वितीय भाव कमजोर छ भने, हामीसँग धन छैन भने कसरी दान र अरूलाई सहयोग गर्न सक्छौँ। वित्त सम्बन्धी उद्यम, अब यो महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् है। यो द्वितीय भावबाट चाहिँ हामीले वित्त सम्बन्धी उद्यम, वित्त धन सम्पत्तिको भाव त द्वितीय भाव भयो, तर द्वितीय भावमा धन चाहिँ कसरी कमाउने त, पैसाको स्रोत चाहिँ कहाँबाट आउँछ त भन्ने कुरा पनि यो भावको स्वामीले कुन भावको मालिकसँग चाहिँ सम्बन्ध बनाएको हुन्छ एउटा पोइन्ट। यो भावमा कुन ग्रहको राशि छ, यो घरको मालिक ग्रह चाहिँ कुन हो र त्यो मालिक ग्रह चाहिँ कुन भावमा गएर बसेको छ र यो घरमा चाहिँ कुन कुन ग्रहले दृष्टि दिएका छन् विशेष गरेर, र यो भावको कारक बृहस्पति ग्रहको अवस्था कस्तो छ, त्यसकै आधारमा र तिनीहरूकै चाहिँ स्थिति प्लेसमेन्टको आधारमा व्यक्तिको जीवनमा धनागमनको स्थितिहरू स्रोत चाहिँ हामीले त्यहीँबाट पत्ता लगाउनु पर्ने हुन्छ। त्यसले गर्दा विशेष त सामान्यतया म बताइदिन्छु, यदि चाहिँ कुनै पनि जातकको चाहिँ यदि धन भावको मालिक चाहिँ गएर विद्याको भावमा गएर बसेको छ भने त्यो व्यक्तिले चाहिँ पढाइ लेखाइबाट अरूलाई चाहिँ सल्लाह सुझावहरू दिएर त्यस्तो अवस्थामा चाहिँ उसले धनार्जन गर्न सक्छ भने उसले खेलकुदसँग सम्बन्धित अथवा बालबच्चाहरूसँग सम्बन्धित त्यस्तै खालको चाहिँ कुनै काम गरेर उसले चाहिँ एउटा चाहिँ बालबच्चा केयर सेन्टरहरू खोलेर अथवा बच्चाहरूको चाहिँ खेलौनाको चाहिँ पसलहरू अथवा स्पोर्टको सामग्रीहरूको पसलहरू त्यस्तोबाट पनि उसले चाहिँ विशेष त धनार्जन गर्ने स्थिति हुन्छ। र अब मैले बताइहालेँ, यहाँ आएर बसेको छ भने त्यस्तो अवस्थामा व्यक्तिको सन्तान जन्म पश्चात चाहिँ धनागमनको स्थिति चाहिँ अत्यन्त बढेर जाने स्थिति देखिन्छ। अब कुरा गरौँ हामीले व्याख्यान शक्ति। अब द्वितीय भावबाट हामीले बाणी हेरिन्छ, द्वितीय भावबाट हामीले विशेष गरेर चाहिँ व्यक्तिको चाहिँ संस्कार हेरिन्छ र विशेष त बाणी हेर्ने बित्तिकै, मुख हेर्ने बित्तिकै हामीले चाहिँ त्यहाँबाट ऊ कस्तो खालको, जस्तो कि मोटिभेसनल स्पिकरको कुरा गर्नुपर्दा हामीले यदि द्वितीय भावमा यदि चाहिँ शुभ ग्रहहरू गएर बसेको छन्, यदि शुक्र ग्रह बुध ग्रह गएर बसेको छ, कन्जक्सन बनाएर बसेको छ, बृहस्पतिको पनि त्यसमा चाहिँ दृष्टि छ, त्यस्तो अवस्थामा व्यक्ति चाहिँ नि एउटा राम्रो अरूलाई मोटिभेट गर्न सक्ने, एउटा राम्रो कुनै पनि कुरालाई कुनै पनि टपिकमा अत्यन्त राम्रोसँगले व्याख्या गर्न सक्ने अत्यन्त श्रेष्ठ वक्ता चाहिँ बन्न सक्ने स्थितिहरू बन्छ। यस्तो व्यक्ति पण्डित पनि बन्न सक्छ, यस्तो व्यक्ति ज्योतिषी बन्न सक्छ, यस्तो व्यक्ति एउटा राम्रो शिक्षक बन्न सक्छ, यस्तो व्यक्ति एउटा राम्रो चाहिँ प्रवक्ता बन्न सक्छ। त्यसले गर्दाखेरि विशेष त द्वितीय भावबाट हामीले व्याख्यान शक्ति पनि हेर्छौँ र मुखको कुराहरू गरिहाल्यो, नाकको कुराहरू गरियो र अन्तिममा मारकत्वको कुराहरू, किनभने यसलाई हामीले मारक भाव पनि भनिन्छ। समादरणीय सज्जनहरू, यसलाई चाहिँ हामीले जस्तो कि मृत्यु भाव, अष्टम भावलाई मृत्यु भाव भनिन्छ, अष्टमको अष्टम भएर यो तृतीय भावलाई पनि मारक भाव भनिन्छ र तृतीय भावको द्वादश भाव भएको भएर यसलाई चाहिँ विशेष गरेर मारक भाव भनिन्छ। यदि यो भाव अत्यन्त पीडित भयो, अर्को कुरा मृत्युको भोग भएको कारणले गर्दा, आयुको भोग भएको कारणले गर्दा यदि यो भाव चाहिँ नि पीडित भयो भने व्यक्तिको चाहिँ नि विभिन्न स्वास्थ्यमा पनि प्रब्लमहरू आएर त्यो व्यक्तिको चाहिँ आयु क्षीण हुने स्थिति पनि बन्ने गर्दछ। त्यसले गर्दा यसको दशामा व्यक्तिलाई चाहिँ विशेष सावधान हुनुपर्ने हुन्छ स्वास्थ्यको दृष्टिकोणले। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा मैले द्वितीय भावबाट कस्तो कस्तो चिजहरू हेरिन्छ र कस्तो कस्तो अवस्थामा चाहिँ हामीलाई त्यो चिजहरू कुन कुन ग्रह बस्दाखेरि राम्रो हुन्छ र कुन कुन ग्रह बस्दा नराम्रो हुन्छ, ग्रहहरू चाहिँ नि यदि उच्च भएर बसेका छन्, कुनै पनि ग्रह शुभ छ भने पनि डिग्री वाइज कमजोर छ भने त्यसले फल दिन सक्दैन भने कुनै पनि ग्रह चाहिँ अशुभ छ र अत्यन्त कमजोर छ भने चाहिँ त्यसले हामीलाई नराम्रो हुनबाट जोगाइदिने कन्डिसनहरू बन्ने गर्दछ। त्यसले गर्दा कुन कुन ग्रहहरू बस्दा के फल हुन्छ भन्ने कुराहरू पनि मैले सामान्यतया बताइदिएँ। अगाडि हामीले विशेष त कुन लग्नमा कुन कुन भावमा कुन कुन ग्रह बस्दाखेरि कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू हामी चाहिँ नि अत्यन्त अध्ययन गर्दै जानेछौँ। यदि हजुरहरूलाई चाहिँ मैले दिएको जानकारी राम्रो लागिरहेको छ, ज्योतिष सिक्नमा चाहिँ केही सहयोग प्राप्त भएको छ भने पक्कै पनि कमेन्ट गरेर, लाइक गरेर र भिडियोलाई सब्सक्राइब गरेर हामी चाहिँ सँगै अध्ययन गरेर ज्योतिषीय चर्चा गरेर अगाडि बढ्नेछौँ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।